रोटरी क्लब अफ बुटवलको 1583औं रोटरियन इन्फर्मेसन मिटिङ शनिबार बुटवलमा सम्पन्न भएको छ। मिटिङमा रोटरी क्लब अफ बुटवलका पूर्व सचिव तथा प्रोफेसर रोम शर्माले रोटरियन किन हुने र रोटरियन बन्नका लागि अवलम्बन गर्नुपर्ने आचरणका बारेमा प्रकाश पार्नु भएको थियो। प्रोफेसर शर्माले कुनै व्यक्ति रोटरियन हुनुका लागि स्वार्थभन्दा माथि सेवा भन्ने भावनाबाट प्रेरित व्यक्ति मात्र रोटरियन बन्न सक्ने बताउनुभयो।
हामी काम गर्नु पर्यो। हाम्रो यसमा अलिकति होइन, यसमा के हुनु पर्यो भन्दा इङ्गेजमेन्ट हुनु पर्यो। कसैले समय दिएर हुनसक्छ, कसैले होइन अब समय दिन सकेन होइन, अलिकति हुनसक्छ, अब फन्डिङ दिएर हुनसक्छ होइन, कसैको टेक्निकल एक्सपर्टका कुराहरू हुन्छन्। अब एउटा इन्जिनियर छ होइन, अब वाटर सेनिटेसनमा होइन, अब पढेको इन्जिनियर छ भने उसले आफ्नो एक्सपर्ट दिन सक्छ होइन, एक्सपर्टिज दिन सक्छ। यसरी गर्ने हो फेरि सबैले फन्डिङ नै भन्ने पनि रोटरीमा यसरी लेखेको देखिँदैन है। अब सपोर्ट एजुकेसनका कुराहरू, ग्रो लोकल इकोनोमिज होइन, हामी कम्युनिटीमा जाने, पोभर्टी हाम्रो एउटा एरिया हो नि त, फोकस एरिया होइन। अब पोभर्टी हामी के भन्छ लोकल इकोनोमिजलाई हेर्ने, प्रोटेक्ट the environment, यो सायद पछि थपिएको होइन एरिया फोकस हो। अब इन्भाइरोमेन्ट ट्री प्लान्टेसन गर्नु भनेको हामी योसँग सम्बन्धित हो। हामीले गर्ने कामहरू हाम्रो एरिया फोकससँग होइन कहीँ न कहीँ कनेक्टेड हुनुपर्छ। एरिया होइन, एरिया फोकससँग कनेक्टेड भएन भने त्यो काम गर्न सायद होइन रोटरीको गाइडलाइनभित्र बसेर गर्न अलिक मिल्दैन भन्ने मेरो बुझाइ छ है। अब यहाँ सबैले जानेको
लाग्नेहरूले गरिबी, अशिक्षित, स्वास्थ्य क्षेत्रमा पछाडि परेकाहरूको सेवा गर्न मनभित्रैबाट तल्लीन हुनुपर्नेमा जोड दिनुभयो। रोटरी क्लब सेवा गर्ने प्लेटफर्म भएकाले सेवासँगै पेसा व्यवसायको पनि नेटवर्किङ गरी त्यसको पनि प्रमोसन गर्न सकिने कुरामा प्रोफेसर शर्माले औँलानुभयो।
फुल इम्प्याक्ट, एउटा अर्थपूर्ण इम्प्याक्ट कम्युनिटीमा जाने गरी काम गर्ने भन्ने अहिलेको रोटरीको थिम मिनिङ छ यसको है।
एउटा सर्ट भिडियो बनायो नि।
यो पनि मैले नलेज एन्ड रिसोर्स my रोटरीबाट लिएको इन्फर्मेसन हो। अलिकति मैले रोटरी क्लब अफ पाटनको पनि मैले फेसबुक पेज कन्सल्ट गरेको छु है केही डेटाको लागि। रोटरियन किन बन्ने त होइन, why to be Rotarian, opportunity to serve. यो हामी एउटा के भन्छ सेवा गर्ने अवसर, प्लेटफर्म हो यो। हामीले होइन एउटा ह्युम्यानिटीलाई सर्भ गर्ने यो प्लेटफर्मको रूपमा होइन रोटरीलाई बुझिएको छ। पाउल हेरिसको पनि आशय यही नै हो। यसमा धेरै कुरा छ होइन, एउटा सर्भ मात्रै होइन, एउटा कारण रोटरीमा लाग्नु भनेको यो एउटा यो सेवा गर्ने, यस्तो हेल्थ केयरसँग सम्बन्धित, हङ्गरसँग सम्बन्धित, गरिबीसँग सम्बन्धित होइन, इलिट्रेसी भयो, डिजास्टर रिलिफका कुरा भयो, एन्भाइरोमेन्टसँग सम्बन्धित
पैसा हुनेले पैसा नहुनेले आफूसँग भएको विज्ञता र समय हुनेले समय दिएर भए पनि सामाजिक सेवा भावमा जोडिनका लागि रोटरी क्लबहरूमा आबद्धता हुन सकिने धारणा उहाँले राख्नुभयो।
नेटवर्किङका कुराहरू हुन्छ यसमा। हुन त रोटरीको मोटो भनेको होइन स्वार्थभन्दा माथि सेवा हो। हामी रोटरी क्लबभित्र बस्दै गर्दा र एउटा रोटरीले आफ्नो आफ्नो सोसल लाइफको कुरै गर्दाखेरि होइन प्राइभेट लाइफमा त हुन्छ नै, श्रीमान श्रीमतीमा पनि कहीँ न कहीँ स्वार्थ त लुकेकै हुन्छ, तर कमसेकम एउटा सोसल लाइफमा हेर्ने हो भने हामी स्वार्थभन्दा माथि सेवा भन्ने होइन मोटोबाट प्रेरित भएको व्यक्ति मात्र के गर्ने हो भन्दा रोटरीमा लाग्ने हो। त्यही भएर सबै रोटरीमा लाग्न पर्छ भन्ने पनि छैन। र यो
रोटरी क्लब अफ बुटवलका अध्यक्ष कृष्ण पराजुलीको रोटरी क्लबले गरेका सामाजिक कार्यको बारेमा प्रकाश पार्दै रोटरियनहरूले पालना गर्नुपर्ने विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा रोटरियन मन्जु भूषाल लगायतले समसामयिक विषयमा प्रकाश पार्नु भएको सचिव शिव कुमार गेवालीले बताउनुभयो।